Class 12 subject marketing. अब हाम्रो एक्जाम सुरु हुन 18 घन्टा बाँकी छ। यो 18 घन्टामा पुरै किताब त पढ्न सकिँदैन, चान्स छैन। त्यसैले म आज यस्तो यस्तो क्वेसन भन्छु जुन पढेर गयो भने तपाईँ 100% नै पास हुनुहुन्छ। ल, हाम्रो क्वेसनको सेट पनि यस्तै आउँछ इक्जाममा। सुरुमा 10वटा क्वेसन दिनेछ, एउटा गऱ्यो भने 1 नम्बर, टोटल नम्बर 10, 10 इन्टु 1 10। ग्रुप बीमा 5वटा 6वटा क्वेसन दिन्छ, हामीले त्यसमा 5वटा गर्नुपर्छ, एउटा गऱ्यो भने 8 नम्बर आउँछ, टोटल 40 नम्बरको क्वेसन हुन्छ यो। ग्रुप सीमा 3वटा क्वेसन आउँछ, हामीले कुनै दुईवटा गर्नुपर्छ, एउटा गऱ्यो भने 15 नम्बर आउँछ, त्यसैले दुईवटा गरेर 30, 40, 50, 60, 80 भयो। हाम्रो 20 नम्बर यो सब्जेक्टको लागि प्र्याक्टिकल छुट्याएको हुन्छ। त्यसैले 80मा हामीले अब I think 27 ल्याउनुपर्छ पास हुनलाई। यो सबै क्वेसन त पढ्ने साध्यै साध्यै लाग्ने कुरा होइन। एउटा तपाईँहरू विचार गर्नुहुन्छ भने जम्मा 19वटा क्वेसन आउँछ, तर हाम्रो बुकको युनिट भनेपछि 19वटा आउँछ, तर हाम्रो किताबमा च्याप्टर भने जम्मा 9वटा छ, भनेपछि 9 दुना 18। एउटा पाठबाट दुईवटाभन्दा बढी क्वेसन आउने भयो। कुनै पाठबाट 3वटा आउँछ, कुनै पाठबाट दुईवटा क्वेसन आउँछ। क्वेसन चाहिँ दुईवटाभन्दा मिनिमम दुईवटा क्वेसन चाहिँ एउटा पाठबाट आउँछ। पास मार्क्स जम्मा 27, तर यहाँ एउटा गऱ्यो भने 15 नम्बर आउँछ भनेपछि राम्रोसँग दुईवटा मात्र गर्न सकिने पास भइन्छ। त्यही भएर म आज एउटा यस्तो यस्तो क्वेसनहरू भन्छु जुन तपाईँहरू 100% आउँछ भन्ने त छैन, तर तपाईँहरू पढ्न सुरु गर्दा त्यो क्वेसन पढेर मात्र अरू पढ्नु होला। हाम्रो तिनवटा ग्रुपमा क्वेसन आउँछ। एउटा हुन्छ 1 नम्बरवाला क्वेसन, दोस्रो हुन्छ 8 नम्बरवाला क्वेसन, तेस्रो हुन्छ 15 नम्बरवाला क्वेसन। यसमा कुन कुन इम्पोर्टेन्ट छ भनेको तपाईँहरू पनि कपी सँगसँगै आफ्नो कपीमा लेख्नुहुन्छ भने धेरै राम्रो है। 1 नम्बरमा आउँछ फर्स्टै पाठबाट बजार भनेको के हो। यो लास्टको 7 वर्षसम्म, 7 वर्षदेखि लस्करै यो एउटा क्वेसन चाहिँ 100% आइ नै रहेको छ। बजारशास्त्र भनेको के हो, यसको व्यावसायिक अवधारणाको व्याख्या गर। यो एकदम मस्ट, धेरै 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 इम्पोर्टेन्ट। युनिट 1 के हो, बजारशास्त्र भनेको के हो, यसको व्यावसायिक अवधारणाको व्याख्या गर। हामीले लेख्नुपर्छ यसको अवधारणाहरू। जस्तै हाम्रो तिन यस्ता धेरै चरणहरू हुन्छन्। यसमा 1 नम्बरमा हुन्छ प्रारम्भिक चरण, हामी पहिला के थियौँ, कस्तो थियौँ, बाँदर थियौँ, के थियौँ। अनि 2 नम्बरमा हुन्छ स्थानीय बजार चरण, बाँदरपछि अलिकति माथिको तहको स्थानीय बजार चरण, यसको बारेमा लेख्नुपर्ने हुन्छ। अनि अर्को हुन्छ राष्ट्रिय बजार चरण, यसको बारेमा लेख्नुपर्ने हुन्छ। 4 नम्बरमा विश्व बजार चरण, यसको बारेमा लास्टमा ई मार्केटिङ चरण। यति लेख्यो भने यसको हल्का फुल्का व्याख्या गऱ्यो भने 4-5 लाइनको 8मा 8 आउँछ। यो क्वेसन पनि लास्टको एनएबी क्वेसन हेर्ने भयो भने 100% नै स्योर छ। सबैभन्दा पहिला चाहिँ 1 नम्बरवाला क्वेसनमा चाहिँ बजार भनेको के हो, माग भनेको के हो, खरिद उद्देश्य भनेको के हो, श्रेणीकरणका आधारहरू के के हुन्, बजारशास्त्र वातावरणको विशेषता, वस्तु नामाकरण भनेको के हो, छुटको कुनै दुई प्रकार, वितरण भनेको के हो, नेटवर्क मार्केटिङ भनेको के हो। टाइम छ भने अरू नै पढ्नुहोस्, तर सुरुवात चाहिँ योबाट गर्नुहोस्। यहाँ 9वटा क्वेसन छ, यसमा कम्ती नै 5वटा चाहिँ मैले देखेको छु 100% आउने, त्यही भएर यति पढेर मात्र अरू पढ्नु होला। त्यस्तै 8 नम्बरवाला क्वेसनमा बजारशास्त्र भनेको के हो, यसको व्यावसायिक अवधारणाको व्याख्या, नेपाली बजारको विशेषता, गोदाम व्यवस्थापन भनेको के हो, यसको महत्त्व, बजारशास्त्र सामाजिक सांस्कृतिक वातावरण भनेको के हो, फर्मको बजारशास्त्रको क्रियाकलाप, यस क्रियाकलापमा यसको प्रभावबारे उल्लेख गर्नुहोस्। सबै व्यापार चिन्ह मार्का हो, तर सबै मार्का व्यापार चिन्ह होइन, टिप्पणी गर्नुहोस्। यो चाहिँ मार्कै हो है, फेरि मैले गल्ती हो कि भनेर कतिवटा किताबमा हेरेँ सबैमा मार्का नै थियो। मूल्य निर्धारणमा प्रभाव पार्ने तत्त्वको व्याख्या गर्नुहोस्। एउटा कुशल विक्रेता गुणहरूको व्याख्या गर्नुहोस्। नेपाली कृषि बजारको समस्याहरू लेख्नुहोस्। यति चाहिँ तपाईँहरू पढ्नै पर्यो जसरी पनि है। त्यस्तै 15 नम्बरवाला क्वेसनमा यातायात भनेको के हो, यसको विशेषता के के हुन्, यातायातको माध्यम छनौटमा प्रभाव पार्ने तत्त्वको व्याख्या गर भनेर एउटा क्वेसन यो हुनसक्छ। अर्को विभागीय भण्डार भनेको के हो, विभागीय र विशाल बजारबीच भिन्नता छुट्याउनुहोस्। अनि त्यस्तै तेस्रो बिक्री प्रबन्धक भनेको के हो, व्यापार प्रबन्ध विधिहरूको व्याख्या गर। यति पढ्नुभयो भने एकदमै राम्रो हुन्छ। ल, बेस्ट अफ लक। यति हो, यसमा यति मात्र पढ्नुभयो भने 60 65 नम्बर त आउँछ आउँछ नि, तर टाइम भयो भने अरू नै पढ्नु होला। Best of luck.